पत्रकारिता हामीले सिकाइदिनु भयो।
हेलो भाइ, अब हामी कुरा गर्न आएको हो कि त्यो कुरा सुन्नुहोस्, अब रेकर्ड गरेर यो गरेर
ठिक छ, भन्नुहोस् न।
के भन्नु भने डाक्टर साहब मलाई क्लियर भनिदिनुहोस्, तपाईँले सक्नुहुन्न भने म दिल्ली लान्छु भन्दा के भन्नु भने दिल्ली यो नेपालको सबैभन्दा ठुलो डाक्टर म हो, अनि तँलाई दिल्ली लैस् भने दिल्लीमा के भन्छ भने दिल्लीमा नेपालमा आरबी चौधरी छैन, किन ल्याएको यहाँ भन्छ भन्नु।
होइन, लापरवाही भयो भने यस त्यो चाहिँ काउन्सिलमा गएर उजुरी दिनुहोस्, गर्नुहोस्, पोस्टमर्टम गर्नुहोस्। त्यसबाट यदि हामीले केही लापरवाही गरेको हो भने त्यसको सजाय भोग्न म तयार छु।
मरेको मान्छेको उपचार भइरहेको,
यो देशमा यस्तो पनि हुन सक्छ है, मरेको मान्छे यदि कोही छ भने यो अस्पतालमा ल्याइदिनुहोस्, उपचार भइहाल्छ। के मरेको मान्छेको अथवा कसो के भयो,
जानै मिल्दैन नि त, के भनेर चिया र कफी पिउनुहोस्, तपाईँहरूलाई काट्दैन चिया र कफी पिउनुहोस् भन्यो। यो डाक्टरले के बोलेको हो?
भन्नुभयो डाक्टरले, मेरो बच्चा यसरी मरिरहेको छ, मेरो कोख रितिरहेको छ, उहाँलाई चिया र कफी पर्यो।
डाक्टरले नानी जस्ताको तस्तै छ, जस्ताको तस्तै।
अहिले हाम्रो आँखा अगाडि मेरो बच्चा
आमाले आफ्नो बच्चा गुमाएको छ र त्यो आमाको अगाडिमा एउटा डाक्टरले पत्रकारलाई चिया कफी अफर गरिदिएपछि तपाईँ सोच्नुहोस् त्यो आवेश, त्यो आक्रोश कस्तो हुन सक्छ।
10 महिना कोखमा राखेर मैले मेरो भुँडी चिरेर जन्माएको मेरो बच्चा 2.5 महिनाको बच्चा यसरी मरिरहेछ। उहाँ मिडियालाई भन्नुभयो उहाँको कार्ड निकालेर दिएर चिया कफी खाउँ अनि गफ गरौँ। बच्चा मेरो मरिरहेछ माथि, उहाँहरूले चिया कफी खान्छ हामी पर्खिने
डाक्टर साहबले मलाई यो कार्ड दिनुभयो, यो कार्ड दिनुभएको छ।
उहाँहरूले।
अब यो कार्ड मलाई म लिन खोज, मैले यो कार्ड मागेको थिएँ, यो कार्ड सुन्नुहोस्, यो कार्ड मैले मागेको थिएन, तर डाक्टर साहबले जबरजस्ती जबरजस्ती यो कार्ड डाक्टर साहबले मलाई किन दिनुभयो?
मागेको थिएन, मागेको थिएन, जबरजस्ती मेरो कार्ड लिनु भन्यो उहाँले, मान्नु लिनुहोस् कि लिनुहोस्, मेरो यो लिनुहोस् भनेर दिनुभएको।
जबरजस्ती डाक्टर साहबले।
सुन्नुहोस् न, हजुरलाई म कार्डै दिइहालेँ, हजुरले म जे पनि सोध्न सक्नुहुन्छ प्लिज, होइन? म चाहिँ please होइन, राख्नुहोस् न, म तपाईँले दिएँ नि तपाईँलाई, म हेड आउट गर्न खोजेको होइन कि, तर
sir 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 होइन सर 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 सुन्नुहोस्, अब यहाँ देखाउँ।
5 मिनट अगाडि तल हामी गफ गर्दाखेरि अर्को मिडिया आउनु भएको थियो, उहाँहरूसँग भन्नुभयो बच्चा ठिक छ, बच्चाको धड्कन चलिरहेछ, अहिले पनि सुन्न हिँड्नु, तपाईँहरूलाई विश्वास लाग्दैन, तपाईँहरू जान्नुहुन्न भने डक्टर बोलाउनु अनि सुन्नु भन्नुभयो। माथि आएर हेर्दाखेरि बच्चाले जिब्रो टोकिरहेछ, कसरी हुन्छ यो? कहिले कहिले बच्चाको ज्यान गइसक्यो।
अब तपाईँहरूको ल बच्चा त गयो, जुन गइसकेको घटनाको बारेमा म केही भन्न चाहदिनँ। अब तपाईँहरूको के माग छ?
मेरो नानी चाहियो, मेरो सिम बनाउँछु भनेछ डाक्टरले, नानी चाहियो,
होइन, कि नानी चाहियो कि यो हस्पिटल क्लोज हुनु पर्यो बस।
नानी चाहियो कि हस्पिटल बन्द,
हामीलाई माग चाहिएन, नानी चाहिएन, अब मरिसक्यो कसरी ल्याउने, तर यो हस्पिटल क्लोज हुनु पर्यो। के आधारले कारबाही हुनु पर्यो, क्लोजै हुनु पर्यो।
हस्पिटललाई कारवाही हुनु पर्यो।
यस्तो हस्पिटल काम छैन।
तर मलाई शङ्का छ, हस्पिटललाई कारवाही गर्न त फेरि
नानी 9 बजीदेखि ग्लुकोज खुवाएपछि पेट फुलेको 9 बजी
हाम्रो ज्यानको क्षतिपूर्ति चाहियो। डाक्टरले बोल्ने तरिका त्यो होइन। चिया र कफीमा बित्ने उसको हस्पिटल कस्तो हो? अनि हाम्रो क्षतिपूर्ति चाहियो हाम्रो बच्चाको।
डाक्टरको लाइसेन्स खारेज हुनु पर्यो, डाक्टरको लाइसेन्स खारेज,
खारिज हुनु पर्यो, डाक्टरलाई कारवाही हुनु पर्यो, अस्पताल बन्द हुनु।
अस्पताल बन्द हुनु पर्यो, हाम्रो माग त्यही हो।
तपाईँहरू कति बजेदेखि बस्नु भएको छ यसरी?
अपरेसन
यसरी हामी बिहानदेखि नै बसिरहेको छौँ, बिहानदेखि कुदिरहेको छौँ, औषधि ल्याउने कुदिरहेको छौँ।
अब तपाईँ अहिलेसम्म तपाईँको कति पैसा खर्च भयो यो अस्पतालमा?
मेरो लगभग यहाँ मैले 2,05,000 डिपोजिट गरेको छु, लगभग औषधिमा त्यस्तै अब 3.5 3 जस्तो भइसक्यो रहेछ 2 महिनाको बच्चालाई।
2 महिनाको बच्चा के को अपरेसन थियो?
मेरो यो हर्सपम डिजिज भनेको हस्पिटल थियो,
कोलोस्टोमीको क्लोज गर्ने थियो है। बच्चा शनि बेलुका 11 बजीसम्म बच्चा ठिक थियो हेरेर जाँदा। अघि डाक्टरले कसरी ढाँट्नु भयो, 9 बजी पाइप लगाएको भन्नुभयो, 12 बजीलाई हामीलाई बोलाएर एक्सरे गर्नुभयो।
11 बजे
बच्चा पेट फुलेको थिएन, हल्का हल्का फुलेको थियो। त्यतिखेरै नै मेरो बच्चाले उपचार पाएको थियो भने बाँच्थ्यो मेरो बच्चा। तर त्यतिखेर डाक्टरले फोन गरेर नर्सहरूलाई भन्नुभयो हामीले यहाँ डाक्टरलाई उपचार गर्न
1 बजे आउनुभयो,
यो मलाई ठ्याक्कै हिन्दी फिल्महरूमा जुन दृश्य हामी हेर्छौँ नि, मान्छे मरिसकेका हुन्छ र मरिसकेको मान्छेको उपचार भइरहन्छ, ठ्याक्कै त्यही
विश्वास कसरी गर्नुहुन्छ हजुर? डाक्टरले हजुरहरू हुँदा हुँदा यस्तो बोल्यो होइन, अनि कसरी यो डाक्टरको विश्वास गर्नु? नानी जस्ताको तस्तै छ।
मरेकै मान्छेको उपचार हुन्छ।
मरेको मान्छेको उपचार भइरहेको
यो देशमा यस्तो पनि हुन सक्छ है, मरेको मान्छे यदि कोही छ भने यो अस्पतालमा ल्याइदिनुहोस्, उपचार भइहाल्छ।
कुरो भन्छु। बिहान होइन, बिहान हामीलाई बोलाउनु भयो 11 बजे, जस्तै त्यो नर्सले पम्प लाउँदाखेरि रुँदै पम्प लगाइरहनु भएको छ, रुँदै पम्प लगाइरहनु भएको छ क्या नानीलाई रुँदै। त्यो नानी थियो भने त उनीहरूलाई आशा हुन्थ्यो नि त,
नानीलाई सोधो रुनुहुन्छ,
अनि दिउँसो 11 बजी
त्यसो गर्नुहुन्छ।
उहाँहरू रुनुहुन्छ नानीलाई सोधो भने।
ब्लड लिन पठाउनु भयो, ब्लड चढाउनलाई नानी।
म एकचोटि भित्र सोध्छु, अब भित्र मलाई लाग्दैन कुरा हुन्छ होला। खै सर, एकचोटि म भेट्न मिल्छ?
डाक्टर भाग्न पाइँदैन, पाइँदैन।
साहब
डाक्टर भाग्न
एकचोटि भनिदिनु, मिडियासँग कुरा गर्न मिल्छ कि मिल्दैन सोधिदिनु है। सुरक्षाकर्मीहरूले हामीलाई जानकारी गराउनु भएको छ कि उहाँहरू अहिले भित्र सोध्नुहुन्छ। डाक्टर साहबले एउटा कुरा म सोध्छु, मृत्यु कति बजी भएको छ बच्चाको?
अब जसरी उहाँले जुन अनि त्यही अब टाइम त एक्ज्याक्टली आखिर के त्यही मलाई लाग्छ 5:30तिर होला।
तपाईँले भन्नुहोस् न, उहाँको छोडिदिनुहोस्। एक्ज्याक्टली टाइम पनि थाहा छैन तपाईँ आफै?
होइन, म त उहाँसँग कुरा गरेको भएर
होइन, मलाई एक्ज्याक्टली टाइम बताउनुहोस् न।
त्यही 5:30, करिब करिब 5:30तिर मैले भनिरहेको छु।
5:30 बजे करिब।
अनि डिक्लेयर चाहिँ किनकि उहाँले चाहिँ त्यसपछि चाहिँ जब मेरो बच्चाले अब नगर्नुहोस् भनेपछि त जुन तपाईँले रुने कुरा गर्नु भने म रुवाएको त्यही कारणले गर्दा यो हटाउने बित्तिकै बच्चा अब डेफिनेटली हजुरलाई थाहा छ नि, 2 मिनट जति अक्सिजन पाएन भने बच्चा जान्छ। उहाँले जब भन्नुभयो कि होइन मेरो बच्चाले हटाइदियो भने त्यसपछि करिब करिब हजुर, किनकि अब त्यो बेला त घरि किनकि त्यहाँ त अरू टिमहरूले हेरेर हुन्छ नि त, यो त हाम्रो टिमले हेरिरहेको, म पनि त्यहाँ गएर उहाँलाई
ठ्याक्कै 5:30 बजे करिब बच्चाको त्यहाँ जहाँ बच्चाको उपचार भइरहेको थियो त्यहाँ सीसीटीभी क्यामेरा छ,
अनि त्यहाँ चाहिँ कुनै पनि हस्पिटलमा चाहिँ बिरामीको छैन, त्यहाँ चाहिँ छैन, त्यो चाहिँ हुँदैन पनि।
त्यहाँ क्यामेरा छ।
अब बिरामीलाई उपचार आइसियु होइन, आइसियुहरूमा त क्रिटिकल कन्डिसन भएको हुनाले हामी सेक्युरिटीको लागि सबै बाटोमा ढोकाहरूमा सबै ठाउँमा राख्छौँ त्यो होइन। त्यो
तर जसरी म मानौ कोही बिरामी बेडमा छ, त्यसलाई कुन औषधि चलाइरहेका छौँ, कुन ट्रिटमेन्ट भइरहेछ, कुन स्वास्थ्यकर्मीले त्यो हेर्दै हुनुहुन्छ, त्यो सबै हेर्ने
रेकर्ड, त्यो हाम्रो रेकर्ड हुन्छ नि त, कसले औषधि दिएको सही गरे हुन्छ, कसले राउन्ड लिएको, कति बेला कसले चाहिँ के औषधि दिएको सबै रेकर्ड
रेकर्ड त हुन्छ। किनभने उहाँहरूले बारम्बार एउटा कुरा लिँदै हुनुहुन्छ कि बच्चाको मृत्युलाई चाहिँ यो अस्पतालद्वारा डाक्टर साहबद्वारा लुकाइयो,
होइन। त्यो अब यो कुरो मैले उहाँलाई आज बिहानदेखि 4 बजेपछि हामी बसेपछि उहाँलाई धेरै पटक मैले बुझाउन खोजेँ, सम्झाउन। मेडिकल टर्ममा त हजुरले तपाईँ त्यति त बुझ्नुहुन्छ होला, कुनै पनि कुरोको फ्याक्ट फाइन्डिङ डेथको हो भने पोस्टमर्टम हो होइन र, दुनियाँमा वेल प्रुभड होइन इन्टिटी हो नि। सो यदि उहाँलाई मैले उहाँको भनाइ त्यही हो कि बिहानदेखि नै मेरो बच्चा एक्सपायर भइसकेको छ, हामीले उहाँलाई पक्कै त्यो थाहा हुन्छ।
पोस्टमार्टममा थाहा हुन्छ।
अनि उहाँलाई जुन बेला उहाँले अफ गर्न लाउनु त्यो बेला पनि मुटुको धड्कन कम भएको थियो, तर त्यो चलिरहेको थियो त्यो बेला जब 5 बजीतिर करिब छ, उहाँ 5 कि 5:15तिर मैले घडी त हेरिनँ। अनि उहाँले जब गऱ्यो र गइसकेपछि उहाँले के भन्नु भने मैले भने कि तपाईँले भनेर हुँदैन, तपाईँको बिरामीको बुवालाई यो कन्सेन्ट दिनुपर्छ कि अब उपचार होइन, म गएर भनिदिन्छु भने भन्नुभयो। बाहिर गएर जब कि फेरि एकछिनपछि बुवा आउँदाखेरि किन हटाएको यो, किन मेरो बच्चा अहिले फर्कन्छ भने तपाईँको दाइले त्यस।
ल फर्दर कुरा प्रशासनले गर्नुहुन्छ। तपाईँ चाहिँ कुन पदमा हुनुहुन्छ?
म यहाँको सिनियर एडमिन अफिसर
तपाईँ एडमिन अफिसर हुनुहुन्छ। यो अस्पताल चाहिँ कुन ठाउँमा हो?
वसुन्धरा।
वसुन्धरा। यो अस्पताल सञ्चालन भएको कति वर्ष भयो?
हाम्रो 2052 सालदेखि भनौँ न, 29 इयर्स नै हुन लागिसक्यो।
29 वर्ष हुन लाग्यो यो अस्पतालको। यो अस्पताल जुन भवनहरू बनेको छ यसको नक्साहरू छ, सबै कुरा ठिक छ?
हजुर,
नगरपालिकाहरूबाट नक्साहरू पास छ, सबै छ है?
सबै हाम्रो नक्साहरू छ।
किनभने यहाँका केही मान्छेहरूले हामीलाई भने यो अस्पतालको नक्सी पास छैन लगायतका कुराहरू अहिले बाहिर हामीसँग गरिरहेको थियो, त्यही भएर उहाँ आधिकारिक व्यक्ति हुनुहुन्छ। सम्बन्धित निकायहरूलाई म अनुरोध गर्छु एकचोटि यो अस्पतालको बारेमा छानबिन गरियोस्। यदि सबै कुरा ठिक छ भने झन् राम्रो कुरा होइन, यदि कहीँ कतै केही गडबड छ भने त्यो कुरा चाहिँ फाइन्ड आउट गरियोस्। यो त एउटा मात्रै घटना हो जुन अहिले क्यामेरामा तपाईँहरू घरमै बसेर हेर्दै हुनुहुन्छ। त तपाईँ कल्पना गर्नुहोस्, गाउँघरमा जुन स्वास्थ्य चौकीहरू हुन्छ त्यो स्वास्थ्य चौकीहरूमा यस्ता कति बालबालिकाहरूको ज्यान गइरहेको छ। यसको तथ्य कोसँग हुन्छ र जोसँग पैसा छ, ठुला बडा भिआइपी भिभिआइपी तीन तहको सरकार चलाउनेहरूको बच्चाहरू कहिले पनि यसरी हुँदैन। सायद त्यही भएर पनि यी गरिब नेपाली जनताको पीडा ती महामहिमहरूले बुझ्न सक्दैन, त्यो आँसु कसैले बुझ्न।